फाइनली साथीहरू, ल हामीले चाहिँ 1-2 घन्टाको मिहिनेत पछिको यति टिप्यो है त। यो अघि मैले हजुरलाई देखाएको थिएँ नि त्यो बोट। ल साथीहरू देख्न सक्नुहुन्छ आकाश त यस्तो हरियो देखेको छ त। ल भाइ, मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ है। तिमीलाई के भन्न चाहन्छु दर्शकहरूलाई?
Arghakhanchi block 0 बबाल यार।
Hello everyone, welcome back to my new biology blog. के छ साथीहरू, सन्चै हुनुहुन्छ होला? म पनि एकदमै ठिकठाक छु। र आजको ब्लग भनेको हाम्रो बिहान बिहान एकदमै सिजन अनुसारको हामी च्याउ खोज्न हिँडिरहेको छौँ साथीहरू। टक्क देख्न सक्नुहुन्छ च्याउ खोज्ने टोलीहरू भनेको टक्क हामी चारजना छौँ है त। अगाडि तिनजना अनि यता म चाहिँ गएर चारजना छौँ साथीहरू। के कस्तो हुन्छ म सबै हजुरलाई देखाउने छु यहाँको दृश्य भनेको। अब भिडियोमा चाहिँ के के समेटिन्छ सो सबै हेरेर साथ दिनु होला साथीहरू भन्न चाहन्छु। र नयाँ साथीहरू हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई टच गरेर अल गरिदिनु होला ताकि सम्पूर्ण नोटिफिकेसनहरू हजुरले पाउनुहुनेछ साथीहरू। र आजको भिडियो भनेको हाम्रो च्याउ हन्टिङ गर्दैछौँ। ल नानीले च्याउ भेटाए, तर के च्याउ भेटाए खै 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 खोलेर देखाउ त। यो च्याउ भनेको पिरिउ च्याउ हो, खाने च्याउ होइन।
खान्छु होइन।
खान त खान्छन् तर ऊ पिरो हुन्छ क्या। ल साथीहरू, हामी चाहिँ टक्क अब जङ्गलमा प्रवेश गरिसकेको च्याउको लागि होइन। सो च्याउहरूलाई चाहिँ चिनेर खानुपर्ने हुन्छ साथीहरू। यदि चिनेर खाएन भने हाम्रो अकालमै ज्यान पनि जान सक्छ साथीहरू। त्यो भएर च्याउलाई चाहिँ एकदमै चिनेर खानुपर्ने हुन्छ। र हामी टक्क लाएर जङ्गलतिर झरिसकेका छौँ साथीहरू। ल हेरेर साथ हुनेछ भन्ने पुरा आशा राखेको छु साथीहरू है त। Let's see कति मरे चराहरू। हेलो गाइज, हेलो गाइज, कता हो? च्याउ सिकारी हो? ला खसो के साला। यो त ऊ रहेछ नि, लाचे लाचे सिकारी, लाचे सिकारी। ल हामीले अब साथसाथै चरा पनि मार्छौँ है साथीहरू। ल टक्क हेर्नु, मार्नु त मारिने, जिस्काउने मात्र हो, त्यस्तो हत्या चाहिँ गर्नुहुन्न क्या। यतैबाट हो बस्ने ल अब हामी चाहिँ यो जङ्गलबाट चट्ट छिर्दैछौँ है साथीहरू। ल च्याउ शिकार गर्न हिँडेको, शिकार देख्न सक्नुहुन्छ। अब टक्क आएर हिँडेको छ साथीहरू। अब त्यस्तो एकै ठाउँबाट हिँड्ने भने त भेटिन्न, यस्तो अलग अलग पो हिँड्नु पऱ्यो। च्याउ सिकारीहरू भेट्यो। ल यहाँबाट चाहिँ यसरी उफ्रिनुपर्छ क्या।
छिटो हिँड्न त क्या भेट्नु।
च्याउहरू यता यता भेटिन्छ होला। यस्तो जङ्गलमा हिँड्नु पर्ने हुन्छ है साथीहरू। च्याउ रतुली हो, रतुली रतुली ठिक छ। ल ल च्याउ चाहिँ अलिकति भेट्यो है साथीहरू। च्याउ भुइँ च्याउहरू के टक्क चाहिँ हामी अब यसरी छान मार्दैछौँ। अब यता कति भेटिन्छ सो हेरेर साथ दिनुहोस् है त साथीहरू।
फेरि फेरि
केही हुन्न मासु पनि। च्याउ सिकारीहरू यताको अस्ति नै उम्रिएर रहेछ आज।
को हन नि।
ल साथी हल्का फुल्का भेटिरहेको छ है च्याउहरू। चट्ट हामी चाहिँ यसरी खोज्दै हिँडिरहेको।
किन खोला जानु हो त?
कता निस्किने हो?
उता नजाम को धौन्छ।
ए के किराले टोक्छ त? अडेर अडेर।
उता जाने अङ्कल।
हो गा, यस्तो जङ्गलमा हिँड्नुपर्छ च्याउ। हो गा, यस्तो जङ्गलमा हिँड्नुपर्छ च्याउ। तर एउटा पनि भेटिएको छैन च्याउ।
अया कता रो भेट्यो।
अँ
ऊ अङ्कल, अङ्कल हो कि भिना अङ्कल यता माथि हेर्नु पो उहाँ रातो।
पहिला धेरै उम्रे रहेछ कि।
अहिले किन उम्रेन त? यहाँ कहाँ छ नि भेडा?
अँ
खै आएन नि।
ल उता पनि नानीले च्याउ भेटाएको। अनि
खै
ल साथीहरू यस्तै गरी ल हेरिदिनु होला हाम्रो ब्लगलाई चट्ट। ल हामी चाहिँ च्याउ खोज्न हिँडेको आज जङ्गलतिर। सो गाउँघरमा यसरी मिल्छ कि बर्खाको टाइममा च्याउहरू चाहिँ यसरी खोज्ने हो भने खाने च्याउहरू प्रशस्त मात्रामा पाउँछ साथीहरू। त्यही भएर चाहिँ आज चट्ट हजुरलाई देखाएको छौँ साथीहरू। यो भिडियो कस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिनु होला साथीहरू।
यहाँ कसले मान्छे आएन त? मम्मी यहाँ त के उम्रेको यस्तो?
न च्याउ उम्रे हा
यहाँ के उम्रेको?
खै।
उता त खटेलमा हो कि खटेलमा? ऊ उहाँ ऊ।
This is a रातो च्याउ है, this is a रातो च्याउ, this is a रातो च्याउ। अँ खान्छ भने ल नानीले भेटाएको टक्क यत्रो बेर कराएर एक घन्टासम्म ह्याउ ह्याउ कराएर यस्तो के सबै खाइसकेछ स्टुपिड किराले, स्टुपिड किराले खान्छ साथीहरू। यस्तो जङ्गलमा हेर्नु न, आमामा घना जङ्गलमा हिँडेर च्याउ चाहिँ खासै उम्रिन त उम्रेको कि धेरै जस्तो सबै बिग्रिसकेको रहेछ साथीहरू। चट्ट यिनी बगालेहरू चाहिँ भेटेको छैन, अरू च्याउ चाहिँ भेटेको छ है साथीहरू। ल देख्न सक्नुहुन्छ यस्तो च्याउहरू। अनि यहाँनिर पनि एउटा यस्तो यस्तो ताजा भयो भने सोही हुन्छ क्या साथी च्याउ खानुलाई। अलि च्याउ चाहिँ यति भयो साथीहरू। यो उँधोको त प्लास्टिक पनि छ, अलि धेरै भेट्यो भने लैजानु पर्छ भनेर पूर्व तयारी गरेको साथीहरू। सो यो भिडियो हेरेर कस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया अवश्य पनि दिनुहुनेछ साथीहरू। यो हजुरहरूको लागि नै बनाएको स्पेसली। टक्क आएर चाहिँ हामीहरू च्याउको खोजीमा छौँ साथीहरू। अलिअलि चाहिँ भेटेको छ है साथीहरू। जङ्गल चाहिँ यस्तो छ हेर्नुहोस्, देख्न सक्नुहुन्छ। टक्क यस्तो जङ्गलमा यस्तो सालघारीमा यस्तो निस्किन्छ कि च्याउहरू साथीहरू है त। ल एउटा भेटाइयो ताजा भनेपछि
ऊ खै
त्यो धेरै जस्तो कोहेको रहेछ क्या, सबै कोहिसकेछ कि
उहाँ भेटै आमा हो गुन्डा अङ्कलले।
है। ल जाऊँ गाई, जाऊँ जाऊँ। कति भेट्नु, थुप्रै भेट्नु भयो क्या?
अय्या यहाँ त के
चिउरी चिउरी रहेछ। अँ यो चिउरी होला कि। फाइनली साथीहरू ल हामीले चाहिँ 1-2 घन्टाको मिहिनेत पछिको सफलता भनेको यति एक थाल ल्याउन सफल भयो साथीहरू। देख्न सक्नुहुन्छ च्याउ।
हामीले नि हिजो भेटाइदिउँ।
हेलो साथीहरू, देख्न सक्नुहुन्छ टक्क म चाहिँ यता यो ब्लग बनाउँदै जाने थिएँ। सो त्यहाँ चाहिँ दुई चारजना साना साना भाइहरू चाहिँ भेटेको। अनि दाइ हाम्रो यिनी बाख्राहरू गोरुहरूको पनि यसो चट्ट भिडियो लिनु पर्यो भनेर त्यही अनुसार मैले यहाँनिर भाइहरूको चाहिँ बाख्राहरू पनि यसरी देखाइरहेको छु। किन भन्दा गाउँघरमा यस्तै हो साथीहरू, गाई बाख्रा भेडा बाख्राहरू लिएर चट्ट जङ्गलतिर आइन्छ र टाइम पास पनि हुन्छ साथीहरू होइन। देख्न सक्नुहुन्छ यहाँको देख्न सक्नु गोरुहरू पनि मोटा मोटा यस्तो छ कि है साथीहरू, देख्न सक्नुहुन्छ। गाउँघरमा चाहिँ यसरी काम गरिन्छ है त साथीहरू। देख्न सक्नुहुन्छ साथीहरू, म चाहिँ रुखमा चढेको छु भने क्यामेरामा भाइले साथ दिएका छन् मलाई। अनि देख्न सक्नुहुन्छ आँप चाहिँ यस्तो मजाले खसेको साथीहरू, देख्न सक्नुहुन्छ परर पुरै है त, यस्तो भोपाल मजाले खसेको छ साथीहरू।
बाल यार बाख्राले खाइरह
अनि गाउँघरमा यसरी पाकिरहेको छ है त साथीहरू अर्ग्यानिक आँपहरू।
लिन आम्बो हेर त त्यत्राको मुख हाल
ल देख्न सक्नुहुन्छ साथीहरू।
अर्को यसले आज यसले के नि
बबाल के हो? ल भाइ, मेरो युट्युब च्यानलमा आज स्वागत छ है। तिमीलाई के भन्न चाहन्छु दर्शकहरूलाई,
अर्घाखाँची ब्लग 013 धेरै धेरै
क्या लाइक कमेन्ट सब्सक्राइब ठोकिदिनु पर्यो भन।
लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। दाइले धेरै धेरै
अनि आज चाहिँ सपोर्ट गर्नु पर्यो होइन।
सपोर्ट गर्नु पर्यो। दाइ चाहिँ टक्क आँप खान आएको
टक्क भाइ चाहिँ आज चाहिँ आँप खान आएको छ है। कति छ आँप, कहाँनिर हो तिम्रो आँप? ल हेरौँ त, ल देखो
हेर्नुहोस् मैले आँप
यो होइन। ल देख्न सक्नुहुन्छ भाइको आँप चाहिँ टन्न यो बिहान टिपेको, यो मालिक आँपको मालिक चाहिँ हो है भाइ। ल टक्क ल देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यो चाहिँ ठ्याक्क अहिलेको सिजन अनुसारको है, यो सिजन अनुसारको आँप
दामी आँप छ।
टक्क लाएर अब टिप्न जाँदैछौँ हामी। ल भाइले बनाउँदै आऊ। ल साथीहरू देख्न सक्नुहुन्छ भाइले चाहिँ चट्ट अहिले मेरो भिडियो चाहिँ बनाइरहेका छन् क्यामेरा समाएर भने म चाहिँ आँप टिप्नको लागि तल यो खोल्सानेर चाहिँ खसेको छ। सो त्यो आँपहरू चाहिँ टिप्नको लागि गइएको छ भने यता भदै पनि छन्, अनि यता म अनि क्यामेरामा भाइले साथ दिँदैछन् है त।
के भयो बन्द भयो क्या दाइ?
सो गाइस देख्न सक्नुहुन्छ म्याङ्गो अर्ग्यानिक है त।
ब्लगर यहाँ चाहिँ आँप देखाऊ।
ल भाइ मेरो चाहिँ यति भयो है त आँप। ल हेर त दामी छ दामी।
ओए मेरो चाहिँ
ल
अमिल यस्तो भन्
देख्न सक्नुहुन्छ साथीहरू, हेर्नुहोस् आँप भनेको अहिले यति बेला मौसम अनुसारको छरपट्ट छ है ल अवस्थामा।
हेर्नुहोस्
ल भाइले चाहिँ अब आँप चाहिँ खाँदैछन् है साथीहरू। ल देख्न सक्नुहुन्छ यति साना साना बच्चाहरूले पनि यसरी अर्ग्यानिक आँप चाहिँ खाएका छन्।
कोही कोही कोहीको
भाइले कोहीको खाइदिएछन्, आँप चाहिँ खाएका छन्, भाइले कोहीको खाइदिएछन्। अनि यतै भन्दैछन्। अनि यता भाइ ल एउटा दामी लिएर खाइदेऊ न। अनि
रुकिनु के
यो चाहिँ राम्रो हो। कस्तो लागिरहेछ यो आँप खाँदाखेरि?
म्याङ्गो ड्रिङ्क हो के फेरि यो
एकदम दामी छ नि होइन, यो प्रकृतिमा पाउने।
जुस छ के जुस मेरो हात यो हो। यति मिठो त यो सिजनमा मात्र पाइन्छ। रातो हेर्नु न यो रातो आरु जस्तै।
साथीहरू आँपको त आमामामा कति दामी होइन, कलरफुल। साथीहरू हामी चाहिँ टक्क अहिले आँप चाहिँ खाएर फर्किँदैछौँ है साथीहरू। अनि यो भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिनुहोला साथीहरू। मैले चाहिँ आज दुई तिनजना भाइहरूलाई चाहिँ मैले यो भिडियोमा एड गरेको छु साथीहरू। गाउँघरको भिडियो यस्तै नै हो है त। अहिले चाहिँ ठ्याक्क आँप खाएर हामी चाहिँ घरतिर फर्किँदैछौँ साथीहरू। यता चाहिँ भँदैछ नि भने उता यस्तो छ कि देख्न सक्नुहुन्छ दृश्य भनेको यस्तो बवाल खतरा देखिरहेको छ है साथीहरू। ल टक्क ल साथीहरू देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ मौसम अनुसारको यो फडेल पनि खाना लगाएका छौँ साथीहरू। ऊ वहाँनिर चाहिँ भदै चढिसकेका छन् भने म पनि एकछिनपछि चढ्छु साथीहरू। देख्न सक्नुहुन्छ फडेलको दानाहरू चाहिँ यस्तो हुन्छ है साथीहरूले, देख्न सक्नुहुन्छ है, खसेर यस्तो भइरहेको छ भने यो पछि टिपिसकेपछि म हजुरलाई देखाउनेछु साथीहरू। हेरेर साथ दिनुहोला है त। यो एकदमै मौसम अनुसारको है त पाउने, बर्सातको टाइममा हुन्छ। फाइनली साथीहरू म चाहिँ टक्क रुखबाट झरिसकेको अनि यतै भदै अनि देख्न सक्नुहुन्छ साथीहरू। ल हेर्नुहोस्, यही है त फडेल भनेको एकदमै मौसम अनुसारको पाउने फल है त साथीहरू। ल देख्न सक्नुहुन्छ यो एकदमै औषधि पनि हुन्छ साथीहरू। छन् त यता पनि यो बीजहरू थियो होइन, मैले चाहिँ अहिले यति तोडेको साथीहरू है त। देख्नु त अलिकति खान्छु। अनि साथीहरू यसलाई यस्तरी तोडेर खान सकिन्छ है साथीहरू। ल टक्क यता हेर्नुहोस्, यसरी टिप्ने अनि बबाल यस्तो मिठो हुन्छ साथी हो। गाउँघरमा बस्नुको फाइदा नै यही हो क्या साथीहरू है। ल फाइनली साथीहरू ल यति टिप्यो है त। यो अघि मैले हजुरलाई देखाएको थिएँ नि त्यो बोट, त्यसबाट चाहिँ यति फल चाहिँ निकाल्न सफल भयो है साथीहरू। यस्तो दाना हुन्छ कि टक्क कालो कालो दाना, एकदमै राम्रो हुन्छ साथीहरू पेटको लागि पनि होइन। यस्तो अर्ग्यानिक यो खानुपर्ने हुन्छ कि साथीहरू, अर्ग्यानिक। ल take it take it take it take it. Hello ल
के आउला पानी आएर पखाल्नु ल्याइन र भुइँमाको रुखाको हुँ टप्पे रुखा टिपेको रुखा
ल यस्तो टप टप त्यो अर्ग्यानिक। भुइँ पनि छोड्न पाएन यसले त,
काली ए नपखाल्न भन्नु त रुखा
नपखाल नानी, त्यो पनि खसालेको नि।
नानी खसालेको होइन अरे को हेर्नु न
ल है साथी अर्ग्यानिक। ल दिउ दिउ पखान दिउ। कालो अङ्गुर, कालो अङ्गुर हो है साथीहरू, यो बेलाको अङ्गुर पनि भनेर भन्न सकिन्छ। ए अर्ग्यानिक जङ्गलको जङ्गली
बाउलाई
एकदम गुलियो हुन्छ साथीहरू। ल
जीवन जीवन जीवन
को हो यो मान्छे?
आइज त पनि डिप्रेसनमा पुग्लास् बाङ्गो मान्छे गराइ गराउने आफूलाई गर्ने हो नि आफू त्यही हो त बुढा बारीलाई खुवाउनु लाने हो नि त।
किन खान नपाएर डिप्रेसन हो? आमामा ल साथीहरू देख्न सक्नुहुन्छ आकाश त यस्तो हरियो देखेको छ आत्मा।
जा भन्छु है केटा केटीले लाउँदा तोडी तोडी तोडी
है कस्तो छ कालो अङ्गुर? कालो अङ्गुर कस्तो छ?
खान लाग्यो पहिले भन्न, मैले खान लाग्यो के भन्न।
कस्तो छ? ल खाएर भनौँ त, प्रतिक्रिया दिउँ त।
जा दाइले बोलाउनु जा त मसलाई बोलाउनु जा।
नघुस।
त्यत्रो
ल दुइटा देख्यौँ एकैचोटि। ल भन्दा नि सरमा आएर।
400-400
तर भ्यू चाहिँ आजको चाहिँ यस्तो डेन्जर लाग्यो मलाई यसो हेर्दाखेरि साथीहरू। कस्तो छ?
हेर्नु त केटीले त्यो 500 रुपियाँ 100 रुपियाँ फर्काइदियो, 400 आएको
हेलो मिठो छ? यता आमाले खाइरहनु भयो है, आमा छोरीको गन्थन के के छन् थाहा भएन मलाई त।
यहाँ भिडियोमा
कालो अङ्गुर ल साथीहरू, आफै टिप्दै आफै खाँदै। अनि यो भिडियो कस्तो लाग्छ जस्तो लाग्छ सल्लाह प्रतिक्रिया दिने होला साथीहरू। आजको ब्लग भनेको हाम्रो यहीँबाट नै अन्त्य भयो साथीहरू। सो मलाई अब नयाँ साथीहरूले सब्सक्राइब गर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकन टच गरेर अल गर्नु ताकि सम्पूर्ण नोटिफिकेसन हजुरको मोबाइलमा आउनेछ साथीहरू। भन्दै नेक्स्ट भिडियोमा भेटौँ होला। बाई है।
जाल।